नेकपा एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले बागमती प्रदेशमा समानान्तर कमिटी बनाएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यको संयोजकत्वमा 175 सदस्यीय कमिटी घोषणा गरिएको हो। कमिटिको सहसंयोजकमा केदार नेउपाने र पशुपति चौलागाई रहनु भएको छ। त्यस्तै सचिवमा रचना खड्का चयन हुनुभएको छ। कार्यक्रममा नेता नेपालले 175 सदस्यीय प्रदेश कमिटिको शपथ ग्रहण गराउनुभयो। कार्यक्रममा बोल्दै नेता नेपालले ओडा तहसम्म समानान्तर कमिटी बनाउने उद्घोष गर्नुभयो। उहाँले ओलीसँग आत्मसमर्पण गरेर जान नहुने भन्दै सकारात्मक शक्तिसँग एकताबद्ध भएर जान चाहेको उल्लेख गर्नुभयो। उहाँले सांसद पद जाने प्रधानमन्त्री केपी शर्मा ओलीको धम्कीबाट नतर्सिने समेत उल्लेख गर्नुभयो। सांसद पद ओलीले संसद विघटन गर्दा नै गएको र सर्वोच्च अदालतको फैसलाले फर्किएको उहाँको भनाइ छ। नेता नेपालले छिट्टै मध्यावधि चुनाव हुने सुनेको भन्दै ओलीले के के गर्छन् हेर्न बाँकी रहेको तर्क गर्नुभयो। आफूहरूलाई माओवादीसँग निकट रहेको भन्दै ओलीले इमोसनल ब्ल्याकमेल गरेको नेता नेपालको भनाइ छ। उहाँले पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध रूपमा अगाडि बढाउने जिकिर गर्नुभयो।
एकलौटी जब गुटको भेलालाई केन्द्रीय कमिटीको बैठकको नाम दिएर मनपरी ढङ्गले विधानमा संशोधन गर्न थाल्नुभयो, बाधा अड्काउ फुकाउने अधिकारको दुरुपयोग गर्नुभयो। हाम्रो विधानमा विधान अधिवेशन बाहेक कुनै विधान महाधिवेशन बाहेक कसैले विधानको संशोधन गर्न सक्दैन। मलाई निलम्बन गर्ने घोषणा गर्नुभयो, भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो। अहिले त घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा के पनि लेखिएको छ भने कि तपाईँहरू प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, हाललाई हटाएको छैन। वाह, डरले थरथर काम्छन् कि घुँडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो नाथे, त्यो पद उहिले भङ्ग गरेको होइन प्रतिनिधि सभा। प्रतिनिधि सभा त केपीले नचाहँदा नचाहँदै पनि सर्वोच्च अदालतले बिउताइदिएको हुनाले केही महिनासम्म बसेका छौँ, सधैँ सुन्ने गर्छौँ। अब चुनाव छिटो हुन्छ, केपी ओलीले नै चुनाव गराउँछन्, अब हेर्नु पर्ने बाँकी नै छ। केपी ओलीले के के गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, यो हामीले मात्रै होइन, सिङ्गो देशले हेरिरहेको छ, जनताले हेरिरहेका छन्, सबै बौद्धिक समुदायले हेरिरहेका छन्। वास्तवमा भनौँ त ताण्डव नृत्यलाई सबैले हेरिरहेका छन् र हाम्रो पनि परीक्षा भइरहेको छ। त्यो परीक्षामा हामी उत्तीर्ण हुन्छौँ कि हुँदैनौँ, दृढताका साथ उभिन्छौँ कि उभिँदैनौँ, कतै हामीलाई पनि लोभले, लालचले, पदले, त्रासले, यी सबैले हामीलाई विचलित पार्छ कि पार्दैन, एक एक व्यक्तिको अग्नि परीक्षा हुन गइरहेको छ। त्यति मात्रै होइन, कहिलेकाहीँ भावनात्मक ब्ल्याकमेल हुन्छ। भावनात्मक ब्ल्याकमेल के भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचो मोचो मिलिया थियो कि थिएन? मै हुँ त्यो आवाज उठाउने, दुईटाको चोचो मोचो मानिँदैन भन्ने मान्छे मै। आज आएर अनि प्रचण्डसँगको दूरी बढाउनका लागि, प्रचण्डसँग र अरू पार्टीसँगको दूरी बढाउनका लागि आफू भने अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। नयाँ ढङ्गले पार्टीलाई नयाँ शिलामा अगाडि बढाउन चाहन्छु, सबै खालका कमी कमजोरीलाई सुधार्न चाहन्छु।
खनाल नेपाल समूहले बागमती प्रदेश अन्तर्गतका 13 जिल्लामा समानान्तर कमिटी पनि बनाएको छ। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालसहित 4 जना नेतालाई पार्टीबाट निलम्बन गरेपछि नेपाल समूहले समानान्तर कमिटी बनाउने रणनीति बनाएको छ। जसअनुसार उक्त समूहले 2075 जेठ 2 गते अघिको कमिटीलाई क्रियाशील बनाएको दावी गर्दै आएको छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध अनेरा सोभ्यू आरआर इकाइ कमिटिले काठमाडौँमा प्रदर्शन गरेको छ। अनेरा सोभ्यू खनाल नेपाल समूह आरआर इकाइ कमिटिले मंगलबार काठमाडौँको प्रदर्शनी मार्गमा टायर बालेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, भ्रष्ट सरकार राजीनामा दे लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा विद्यार्थीहरूले बीच सडकमा टायर बालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। ओयल निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य बढाएको थियो। मूल्य वृद्धि भएपछि पेट्रोलको मूल्य प्रति लिटर 120 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 103 रुपियाँ पुगेको छ।